संविधानविद तथा कानूनका जानकारहरूले संविधान संशोधन आवश्यक भए पनि हतारमा स्वार्थलाई केन्द्रमा राखेर संविधान संशोधन गर्न नहुने निष्कर्ष निकालेका छन्। संविधान संशोधनका विषयमा जय नेपाल फाउन्डेसनले आयोजना गरेको वैचारिक बहसमा सहभागी पूर्व न्यायाधीश तथा विज्ञहरूले समयानुकूल संविधान संशोधन आवश्यक रहेको तर त्यो देश र जनतालाई केन्द्रमा राखेर गरिनुपर्ने निष्कर्ष निकालेका हुन्। बहसमा पूर्व न्यायाधीश बलराम केसीले संविधान संशोधन नियमित प्रक्रिया भएकाले यसका लागि सरकार परिवर्तन या समिति बनाउन आवश्यक नरहेको बताउनुभयो। केसीले संविधान नभई दलको विधान संशोधन गरे धेरै समस्या समाधान हुने सुझाव दिँदै संविधान संशोधन भन्दा नेताको चरित्र सुधार आवश्यक रहेको धारणा राख्नुभयो।
धारा 116 पल्टाउनुहोस्, त्यो हो बेसिक स्ट्रक्चर। त्यो किन आयो भने तपाईँको त्यो 1973 को इन्डियाको त्यो हाम्रो के अरे केशवानन्द भारती त्यो केसबाट आयो। त्यो कन्स्टिट्युसनले त्यो हरेक कन्स्टिट्युसनमा बेसिक स्ट्रक्चर हुन्छ भनेपछि हामीले त्यो सार्यौँ, आयो, अति राम्रो थियो त्यो, अहिले फाल्यो। अब अहिले कन्स्टिट्युसन एमेन्ड गर्दा हेर्नुहोस्, हाम्रो डोमेस्टिक हाम्रो नेता मलाई विश्वास छैन। अहिले जे पनि एमेन्डेबल छ, संशोधन गर्न सकिन्छ। अब दुईवटा अहिले नेताहरूलाई दुईवटा हेडेक भइरहेको छ, एउटा जुडिसियरीको इन्डिपेन्डेन्ट हेडेक भएको छ, अर्को के भने तपाईँको त्यो 5 वर्ष टेन्योर हेडेक भएको छ। हुन त संविधानले काम गरेन हेर्नुहोस्, त्यो तिनवटा कुरो कति राम्रो राखेको थियो। एक सरकार बनाउने बित्तिकै तिमी पदको लोभ नगर, 2 वर्षले छुनै पाउँदैन, अविश्वास प्रस्ताव नल्याउ भनिदिएको थियो नि। एकचोटि ल्यायो भने फेरि तिमीले सुइसाइडल गेम हुन्छ, त्यो फेरि अविश्वास प्रस्ताव पास भयो भने फेरि अर्को 1 वर्ष चलाउनु पाउँछ, 3 वर्ष नछौ भनेर तर्साएको थियो। त्यसले काम गर्यो त गरेन नि, त्यो काम गरेन नि त्यसले। 4 वर्ष 4वटा सरकार बन्यो, अहिले त गयो अर्को गयो, काम गरेन त्यो। त्यस कारण यहाँ त्यो लेखेर जाने एउटा केही पनि छैन। अब हेर्नुहोस्, दुईवटा डेन्जर म के देख्छु भने धेरै थियो, अब तपाईँहरूको धेरै टाइम कम छ, मलाई पनि जानु छ, धेरै थियो। हेर्नुहोस्, एउटा डेन्जर म कहाँ देख्छु, अब बेसिक स्ट्रक्चर छैन, जुनसुकै संशोधन गरे पनि हुन्छ, दुईवटा गर्दै पुग्छ। सधैँ किन पावरमा झगडा गर्ने, एकैचोटि ड्याममा गइदियो भने किन यो 5 वर्षसम्म टेन्सन, किन खर्च गर्ने भोटर गएर 9 वर्षमा एकैचोटि मतदाता गएर पैसा खर्च भइहाल्यो त्यस्तो। किनभने तपाईँको अहिले 5 वर्ष छ संसद चल्यो भने सरकार चल्ने। हेर्नुहोस्, म तपाईँको व्यवहारिकले भने होइन, मैले त्यो नठान्नुहोस्, कन्स्टिट्युसनली भ्यालिड हुन्छ भनेको मैले। किन हुन्छ भने तपाईँको नि 5 वर्षमा अहिले संविधानमा छ नि, संसदको आयु बढीमा 5 वर्ष भनेको छ, बढीमा 10 वर्ष राख्दै भइहाल्छ नि, आपत्ति के छ र? त्यो अब अहिले के मानिएको छ भन्नुहोस्, मैले यो म तपाईँलाई एउटा उदाहरण मात्रै त्यो कन्स्टिट्युसनले मिल्छ मात्र भनेको मैले। किन अब च्यालेन्ज गर्ने त कोर्टमा हो, अब कोर्टमा तपाईँले अर्को संशोधन गरिदिनुहोस्। अहिले त के छ भने तपाईँको त्यहाँ भएका संसद दुइटैको दुई तिहाई बहुमत छ नि, त्यो किन राख्नु पऱ्यो? त्यो एमेन्ड गरिदिएर तपाईँको त्यो संसदीय सुनाइमा 15 जना बस्छ नि, 15 जना राखिदिनुहोस्, 15 जना राखिदिनुहोस् तपाईँको भने त्यो हेर्नुहोस्। फेरि के भनेछ भने सुप्रिम कोर्टले कहिले पनि कन्स्टिट्युसनको जुडिसियल रिभ्यू गर्दैन। के भनेछ भने नि कन्स्टिट्युसनको प्रडक्ट हो, एक्जिक्युटिभ जुडिसियरी लेजिस्लेटिभ कन्स्टिट्युसनको प्रडक्ट हो, अनि आफूलाई जन्माउने बाबाआमालाई मार्न पाइँदैन भन्ने मान्यताले नि न्यायिक पुनरावलोकन रिट कन्स्टिट्युसनको दफा विरुद्धको होइन, त्यो एमेन्डमेन्टको प्रोसेसमा गलत छ त्यो हुन्छ त्यो, तर कन्टेन्टमा हुँदैन, कन्टेन्टमा हुँदैन त्यो। त अब यहाँ क्वेसन के आउँछ भने तपाईँको अहिले त जे पनि संशोधन गर्नुहुन्छ, हाम्रो त फेरि छाडा देश छौँ हामी त, दुईवटा गर्दै पुग्यो नि, किन हेडा गयो, किन 5 वर्षको टेन्सन, एकैचोटि 10 वर्ष खान सकिहालिन्छ नि, 9 वर्षपछि अनि त्यहाँबाट ताते भइगयो नि। अनि जुडिसियरीमा त्यो दुई तिहाई बहुमतको सट्टा त्यो 15 जनाको छ नि, 15 जनाकोमा राखिदिए भयो, त्यो गर्दै हुन्छ त्यो। भन्लान् 60वटा देशले अरू देशले यो नेपाल त खत्तम भएछ कस्तो गरे होला भन्छ, तर त्यसलाई ठिक बेठिकमा त कि तपाईँ नेपाली जनता हो कि त जुडिसियल रिभ्यू हो नि त, जुडिसियल रिभ्यूको हात बाँधिहाल्यो, उसले केही गर्न सक्दैन। अनि अर्को 133 दुई झिक्दिनुहोस्, पिआइएल झिकिदिएपछि त फेरि जपाइले मात्रै ल्याउन पाइएन, जसलाई मर्का उसले मात्रै ल्याउनु पऱ्यो, यो तिनवटा झिकिदिएपछि त चलिहाल्छ त्यो। यति हदसम्मको डेन्जर्स क्या अहिलेको एमेन्डमेन्ट, अहिलेको यो बेसिक स्ट्रक्चर जहाँ जुन बेला उडाइयो र हाम्रो
पूर्व महान्यायाधिवक्ता खम्म बहादुर खातीले संविधान समयानुकूल परिवर्तन हुँदै जाने विषय भएको उल्लेख गर्दै यसको रिभ्यू गर्ने बेला भएको बताउनुभयो। वर्तमान अवस्थामा संविधान संशोधन सम्भव नदेखिएको उल्लेख गर्दै खातीले यसका लागि अनुकूल परिस्थिति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
धेरै संविधानहरू आए, बिस्तारै ती संविधानहरू पलायन हुँदै गए। मैले किनभने त्यो यति संविधानका भनेर धेरै कुराहरू किन नभनौँ, 62 63 पछिको जुन जग छ, 47 सालको जुन जग छ, चाहे 2019 को संविधानको जग छ, त्यसका आफआफ्नै परिवेश, परिस्थिति, घटना छन् र त्यसलाई एड्रेस गर्ने गरी समयानुकूल परिवर्तन हुन्छ नै। र अहिलेको विषयवस्तुका सन्दर्भमा जनता निराशाजनक छन्।
संविधान ल्याएको 72 पछिको दिनहरूमा जति उहाँहरूले सोचेका थिए त्यो प्राप्त नगरेको अवस्था हो। त्यसको कमी कमजोरी के हो भने संविधान आफैमा खराब चाहिँ होइन, तर बनाउँदाखेरि के भने त्यसको समीक्षा, विश्लेषण, त्यसको एउटा चाहिँ उद्देश्य, टार्गेट मिट गर्न सक्ने अवस्थाको छ कि छैन भनेर रिभ्यू गर्ने बेला चाहिँ भएको छ। तर रिभ्यू गर्ने बेला अहिले नै भएको छ कि छैन, अब यो रिभ्यू हुन्छ कि हुँदैन? अहिले त हामी एउटै मकसदमा मात्र यहाँ के अड्केर बसिरहेछौँ भने यो सिस्टमभित्र, संविधानको सिस्टमभित्र बसिरहँदाखेरि अहिले तीन तहको सरकार छ, त्यो तपाईँ हामीलाई राम्रोसँग थाहा छ। स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। अब यो सरकारहरूको काम गराएको गतिविधिदेखि लिएर उनीहरूलाई जे जे राइट्सहरू हामीले दिने भनेर संविधानमा लेख्यौँ, त्यो कार्यान्वयन गर्नका लागि जटिलता के छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो आर्थिक व्यवहार कति छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। सामाजिक रूपमा हाम्रा पब्लिकहरू कति कन्साइन्स छन् त्यो पनि आफैमा महत्त्वपूर्ण छ। नेताहरू के कारणले बन्छन् र उनीहरूको उद्देश्य र सोच र दृष्टिकोण के छ भन्ने कुराहरू पनि आफ्नै ठाउँमा छ। र त्यसो भएको कारणले गर्दाखेरि अहिलेको यो जगजाहेर भइरहेको विषयहरूका सन्दर्भमा यहाँहरूलाई निवेदन गर्दाखेरि संविधान संशोधन गर्न आवश्यक छ, तर अहिले यो सरकार बन्दै गर्दा तुरुन्तै संविधान संशोधन हुन्छ कि हुँदैन त्यो कुरा पनि तपाईँ हामीले हेर्नुपर्छ। यहाँ हामी कानुनको विद्यार्थी बढी भएको कारणले यो अहिले प्राइमेरीली एउटा चाहिने छलफलको विषय बन्न सक्दछ र संविधान संशोधन हुन सक्दैन, ओलीजीका पालामा हुन सक्दैन। तपाईँलाई म एकदमै प्रष्ट रूपमा भन्छु, हामी कहाँ राजनेताहरूको र पोलिटिकल पार्टीहरूको मानसिक दरिद्रता अत्यन्तै बढी छ। जबसम्म मानसिक दरिद्रता हुन्छ त्यति बेलासम्म सिस्टम बस्दैन। सिस्टम बसाउने भनेको के हो भने जस्तै तपाईँ अरू केही कुरा नभन्नुहोस्, मल्टिपार्टी सिस्टम सबैले स्वीकार गरेको त बहुलवादलाई हामीले स्वीकार गरेको परिवेश यो देशको हो। तथापि हामी मल्टिपार्टी सिस्टममा बसिरहँदा हामीले एक पार्टीले अर्को पार्टीसँग बिफोर गठबन्धन र आफ्टर गठबन्धनको कुरा यहाँ महत्त्वपूर्ण कुरा छ। हामीले यसको नर्म्स, भ्यालुजहरू सबै छोडिसक्यौँ। जस्तै कङ्ग्रेसले माओवादीलाई भोट हाल्नु पर्दैन, एमाले माओवादीलाई भोट हाल्नु पर्दैन। मल्टिपार्टी सिस्टम भनेको त्यो सिस्टम हो जसले आफ्ना पार्टीहरूको भोट हाल्ने हो। र अब बिफोर गठबन्धनको कुराको सन्दर्भमा कुरा गर्दाखेरि यी कुरा नेताजीहरूलाई भन्दाखेरि पनि उनीहरूलाई मानसिक दरिद्रता के छ भने सत्ता, शक्ति र सम्पत्ति चाहिएको छ। यो कुरा प्रष्ट भन्नुपर्छ तपाईँ हामीलाई, किनभने हाम्रो त कसैले केही खोजेर खाने होइन। सत्ता, शक्ति र सम्पत्तिका लागि धेरै मान्छेहरूको इन्टेन्सन मालाफाइड देखिन्छ। पब्लिकलाई के गर्ने भन्ने कुराको सन्दर्भमा हाम्रा राजनेताहरू कहिले पनि एक ठाउँमा बस्न सकेनन्।
वरिष्ठ अधिवक्ता ठाकुर रमन आचार्यले संविधान संशोधन आवश्यक छैन भन्ने तर्कसँग सहमत हुन नसकिने उल्लेख गर्दै संविधान समय सापेक्ष संशोधन हुनै पर्ने बताउनुभयो। त्यसैगरी अधिवक्ता बाबुराम अर्यालले आर्थिक पाटोमा समेत संविधानले ध्यान दिनुपर्ने उल्लेख गर्दै नयाँ संविधानले त समस्या समाधान भएन भने संशोधनको कसरी सम्भव होला भन्ने प्रश्न गर्नुभयो। संविधान संशोधनको कुरा संविधानलाई दोष दिएर गर्न थालिनु तर आफ्नो कमी कमजोरीलाई स्वीकार नगर्नु दुर्भाग्यपूर्ण रहेको अर्यालको भनाइ थियो। संविधानको कमजोरी के हो भन्दा पनि मलाई कहाँ गाह्रो पर्यो भन्ने आधारमा संविधान संशोधन गर्न थाल्नु गलत भएको अर्यालको तर्क थियो। यस्तै सञ्चारकर्मी तथा अधिवक्ता राजु थापाले संविधान संशोधन मार्फत निराशालाई सम्बोधन गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। संविधान कहाँ कसरी संशोधन गर्ने भन्ने कुरामा ध्यान पुग्नुपर्नेमा जोड दिँदै थापाले जनतालाई प्रदेश नभए हुन्थ्यो भन्ने छ, तर संशोधन त्यसमा होला त भन्ने प्रश्न गर्नुभयो।
धान्नै नसक्ने खालको व्यवस्था जनताले अहिले रुचाउँदैनन्, किनभने नरुचाएको कुरा जनता नै सार्वभौम सत्ता सम्पन्न हुन्, उनीहरूलाई नै हो सबै थोक गर्ने, उनीहरू नै केन्द्रमा हुन् भन्ने व्यवस्था मान्ने, मान्यता मान्ने भइसकेपछि त्यसलाई मान्नुपर्छ भन्ने कुरामा विवाद रहेन, त्यो कहीँ न कहीँ सम्बोधन हुनुपर्छ भन्ने नम्बर एक। दोस्रो कुरो, अघि पूर्व मान्य अधिवक्ताले भन्नुभयो कि म्यानिपुलेसन हुन्छ, कसले हो त नि विचार निर्माण गर्ने, कहाँ हो ठ्याक्कै संशोधन गर्नुपर्ने, जनताले जे एस्पेक्ट गरेका छन् त्यसलाई सम्बोधन गर्न सक्ने ढङ्गले सम्बोधन हुन्छ कि हुँदैन, यो चाहिँ सरोकारको विषय हो। वास्तवमा त्यो हुन सक्ने अवस्था छैन। यसो हेऱ्यो भने कोही नेताको पहुँचमा भएकाहरूले खुसुङ खुसुङ गरेको भरमा हुन सक्ने र नहुन सक्ने जे पनि हुन्छ यो देशमा भन्ने कुरो पटक पटक देखिएको अवस्था छ। हेर्नुहोस्, ठ्याक्कै where snows where shoe pinches भनेको ठाउँमा पिन्चेज एकातिर छ, अर्कोतिर चाहिँ प्वाल पारेर राखेको हुन्छ मुसाहरूले, हेर्नुहोस् है, त्यो चाहिँ एउटा यथार्थ छ। अब अर्को कुरा चाहिँ संविधानमा यो अहिले संशोधन गर्दै गर्दाखेरि के के संशोधन गर्न लागिराखेका छन् दलहरूले अहिले यो बनाउने सन्दर्भमा भन्दाखेरि ठ्याक्कै अहिले जनताले धेरै जसो मान्छेले यो भारी भरकम यो प्रदेश नभइदिए हुन्थ्यो भन्ने बहुमत जनताको अपेक्षा छ, बुझाइ छ। त्यसले नराम्रै काम नगरेको छ भए पनि, त्यसलाई ढङ्गले काम गर्न नदिएको भए पनि, ढङ्गले उपयोग नगरेको भए पनि, धेरै मान्छे कार्यकर्ता नेता पालन केन्द्र भए तापनि त्यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने जनताको एउटा आम सहमति जस्तो बनेको परिस्थितिमा अब एउटा तराईको एउटा जबरजस्त मान्यता छ, त्यही मान्यताले गर्दाखेरि यो प्रदेश पनि आयो, तथापि त्यो नभइदिए हुन्थ्यो भनेको त्यहाँ सम्बोधन गर्लान् भन्ने मलाई लाग्दैन एउटा कुरा।
यस्तै अधिवक्ता धर्म खनालले संविधान कसका लागि संशोधन भन्ने प्रश्न गर्दै जनताका लागि कि नेता व्यवस्थापनका लागि भन्ने प्रश्न गर्नुपर्ने बताउनुभयो। त्यसै गरी अधिवक्ता भुवन प्रसाद वाग्लेले संविधान सभाबाट संविधान बनाउने काङ्ग्रेसको एजेन्डा अनुरूप पाएको संविधानलाई संशोधन मार्फत पूर्ण बनाउँदै लैजानुपर्नेमा जोड दिँदै नेताहरूको कार्यशैली पनि सुधार हुँदै जानुपर्ने उल्लेख गर्नुभयो। यसैगरी अधिवक्ता रुद्र कङ्दवाले संविधान संशोधन गर्नै पर्छ भन्दै यसमा दुईमत नै नभएको तर के का लागि र किन भनेर विहङ्गम छलफल गर्नुपर्ने बताउनुभयो। संविधानविद केशर मणि अर्यालले संविधान संशोधनको आवश्यकता देखिए पनि प्रक्रिया जसरी सुरु गरियो त्यो गलत देखिएको उल्लेख गर्नुभयो। अहिले संविधान संशोधनलाई बहाना मात्र बनाइएको बताउँदै अर्यालले अहिलेको राजनीतिक माहौलमा यो सम्भव नभएको जिकिर गर्नुभयो। अधिवक्ता तथा कंग्रेस नेता हुर्मत नेउपानेले संविधान संशोधन आवश्यक रहे पनि अहिलेको अवस्थामा यो विषयमा प्रवेश गरेर नेपाली कंग्रेस फसेको तर्क गर्नुभयो।
संविधान संशोधन गर्ने जुन नारा दुईटा नेताले बसेर राति आयो, यसलाई नेपाली जनताले ग्रहण गर्छ कि गर्दैन? सबैभन्दा ठुलो प्रश्न मैले राति नै सुनेको थिएँ। मैले यो सुनेपछि सबैभन्दा ठुलो फस्यो नेपाली कङ्ग्रेस। यहाँ सबै कङ्ग्रेसका साथीहरू हुनुहुन्छ, कङ्ग्रेस विचारसँग एफिलेटेड हुनुहुन्छ, कति कोही टाढा होला, कोही नजिक होला, कोही के होला। हाम्रो मित्र राजुजी पनि हुनुहुन्छ, पत्रकार .com वकिल अधिवक्ता, होइन? त्यसकारण म के भन्छु भनेदेखि नेपाली कङ्ग्रेस अत्यन्त बडो कठिन बाटोमा गयो। नेपाली कङ्ग्रेस हेर्नुहोस्, नेपाली कङ्ग्रेस एउटा होलमा पस्यो, अब फर्किन गाह्रो छ नेपाली कङ्ग्रेसलाई। यो संविधान संशोधन हुनै सक्दैन। किन भन्नुहुन्छ भनेदेखि खम्ब जिल्ला पनि अलि नजिक हुनुहुन्छ नेतृत्वसँग, भएकै कारणले एटर्नी जनरल पनि हुनुभयो, होइन? त म के भन्न चाहन्छु भनेदेखि अब तपाईँ सुन्नुहोस्, 21-22वटा पार्टी थिए संविधान सभामा, सबै साना खुद्रे पार्टी थिए। तिनवटा पार्टी मिल्दाखेरि संविधान जारी हुन सक्ने सम्भावना थियो र भयो पनि। 21 पार्टीलाई 16 बुँदे सम्झौतामा नेपाली कङ्ग्रेसले ल्यायो। त्यतिखेरको नेपाली कङ्ग्रेसले, तपाईँहरूलाई थाहा छ, 16 बुँदे सम्झौता भयो। 16 बुँदेमा तपाईँको उपेन्द्र यादव र महन्त ठाकुर बाहेक सबै छन् त्यहाँ, विजय गच्छेदार पनि छन्। 8 बुँदेमा विजय गच्छेदार पनि छन्, तर त्यसपछि विजय गच्छेदार छैनन्। झन्डै 93%ले यो संविधान जारी गर्यो। आजको अवस्था के छ? हामी त्यहाँ छौँ। आजको अवस्था सबैभन्दा ठुलो पार्टी र नेपालमा 12 बुँदे सम्झौताको सबैभन्दा ठुलो चाहिँ के भन्छन् नेपाली कङ्ग्रेसको नेता गिरिजा प्रसाद पछिको दोस्रो नेता यसको विरुद्धमा छ। हाउसमा आज सुनियो सबैभन्दा, तपाईँहरू म त त्यसको होल भाषण सुनेर आएको छु म यहाँ। सबैभन्दा ठुलो च्यालेन्ज कसरी गर्छौ हेरौँला भनेर भनेको छ उसले। र उसले केसम्म च्यालेन्ज गर्यो भने चाहिँ जनजातिको, आदिवासीको, मधेसीको, दलितको, महिलाको यो अधिकार खोज्ने अधिकार तिमीहरूलाई कसले दियो, चलाऊ मात्रै भनेर भन्यो। महिलाहरूलाई देखा 33% तपाईँहरू खोज्दैछ, प्रधानमन्त्री हुने हैसियत खोज्दैछ, राष्ट्रिय सभामा लाने रे। नेपाली कङ्ग्रेसले सारा एजेन्डा हामीले जुन बचाएर राखेका थियौँ यो संविधान हामीले जारी गऱ्यौँ भनेर, ती एजेन्डा हामी लुज गर्दैछौँ। त्यसकारण यो तपाईँको यो खेती जुन सरकार बनाउने जुन खेती भएको छ खम्ब सर, यो खेती मलाई के लाग्छ भने यो खेती सफल हुने खेती हुँदै होइन। यो
कार्यक्रममा जय नेपाल फाउन्डेसनका अध्यक्ष बद्री अर्यालले संस्थाको उद्देश्य र लक्ष्यबारे प्रकाश पार्नु भएको थियो।
4 महिनादेखि त्यो जनतामा निराशा र हाम्रो कार्यदिशा भनेर यो डेमोक्रेटिक विङ्स चाहिँ किन कमजोर हुन थाल्यो यसलाई बलियो बनाउन हाम्रो पुस्ताले के गर्न सक्छ, अथवा यो युवा पुस्ताहरू खालि सडकमा ढुङ्गा हानेर मात्रै धेरैजसो हामीले समय व्यतीत गऱ्यौँ। अब अलिकति वैचारिक कामतिर पनि हामी लाग्नु पर्यो, विचार दिन पनि सक्नु पर्यो, विचार निर्माण पनि गर्नु पर्यो। र हामीले सबै निराशाको कुरा गर्ने र गाली गर्ने, अर्कोलाई कमजोर देखाउने, आफू गालीकै भरमा सुपेरियर बन्ने जस्तो खालको प्रवृत्ति हाम्रो देखियो। यसलाई चिर्न पनि हामीले यो फाउन्डेसन खोलेर यसले रचनात्मक कामहरू पनि गरौँ, साङ्गठनिक कामहरू पनि गरौँ। यसले जनताको अमन चयनका लागि कुनै न कुनै ठाउँबाट कुनै न कुनै खालको सहयोग चाहिँ प्रदान गर्न सकौँ भन्ने उद्देश्यले यो फाउन्डेसन दर्ता भयो। यसको चाहिँ नि अन्तर्राष्ट्रिय फाउन्डेसन अमेरिकामा पनि दर्ता छ, यहाँ जय नेपाल फाउन्डेसन दर्ता छ। दुईटाको कोअर्डिनेसनमा हामीले काम गरिराखेका छौँ र विदेशमा पनि यसका च्याप्टरहरू करिब करिब 26-27 वटा च्याप्टरहरू बनिसके। काहीँ अझ संयोजक मात्रै बनाएका छन्, काहीँ कमिटी नै बनिसकेका छ। त्यस्तो छ र यहाँ पनि हामी 165 नै क्षेत्रमा हाम्रो आवाजलाई ग्रासरुटसम्म पुर्याउनका लागि सङ्गठन निर्माण गरेका छौँ। त्यसैको सिलसिलामा आज हामीले यो विधि पद्धतिको निर्माण यस्तो चाहिँ नि हामीले यो करिब करिब 13औँ अङ्क कि 12औँ अङ्क हामीले गरिसक्यौँ शुक्रबार शुक्रबार। अब यसपालि चाहिँ विधि पद्धतिको निर्माणमा हामी काहीँ चुकेका हौँ कि, अथवा संविधानको कार्यान्वयनमा हामी काहीँ चुकेका हौँ कि, नेताहरू चुक्या हो कि, दल चुक्या हो कि, राज्य चुक्या हो कि, र त्यसमा हाम्रो भूमिका के हुन सक्छ भनेर टेन्टेटिभ हामी चाहिँ नि 62-63 का आन्दोलनकर्ताहरू जुन राजनीतिक परिवर्तनका लागि सडकमा लामो समय लागे, तिनले चाहिँ नि आर्थिक परिवर्तन अथवा सुशासनका लागि आफ्नो ठाउँबाट केही गर्न सक्छन् कि सक्दैनन्, नसक्या किन हो र सक्ने कसरी हो भनेर पनि पत्ता लगाउनका लागि हामीले यो छलफलको कार्यक्रम गऱ्यौँ। आजको विषय संविधानसँग पनि सम्बन्धित भएले र तत्कालै सरकार पनि आजैको दिन विश्वासको मतमा पनि भोटिङ भइराख्या र भोलिदेखि नयाँ सरकार, पर्सिदेखि नयाँ सरकार पनि बन्ने सम्भावना भएकाले र नयाँ सरकारले संविधान पनि संशोधन गर्नुपर्छ भनिराखेको अवस्थामा हामीले तमाम धेरै चाहिने अब संविधानसँगै खेल्ने साथीहरूको जमघट गराएर परिवर्तन केही गर्न सक्ने ठाउँ छ कि अथवा परिवर्तन नगरिकन पनि चल्छ कि, यो बारेमा हामी छलफल गर्छौँ। छलफलमा हामीले धेरै औपचारिकता गर्दैनौँ, यो कार्यक्रम यसरी अनौपचारिक चल्ने गरेको छ र यसमा चाहिँ नि खास गरेर एकजनाले आफ्नो कुराहरू राख्नुहुन्छ, त्यसमा समीक्षा गर्ने, टिप्पणी गर्ने, सुझाव दिने, त्यस्तो गर्ने गरेका छौँ।
कार्यक्रममा अधिवक्ता उज्जवल राज घिमिरे, युवा नेता गणेश राज भट्ट, डुवा छेरिङ लामा, दिनेश राई, ज्ञानु तिमल सिन्हा फाउन्डेसनका संस्थापक सदस्य शान्ता तामाङ, अर्थशास्त्री भावुक राज नेउपाने लगायतको उपस्थिति थियो। जय नेपाल फाउन्डेसनले जनतामा व्याप्त निराशा र अबको कार्यदिशा अन्तर्गत रहेर हरेक शुक्रबार विभिन्न विषयमा वैचारिक बहस सञ्चालन गर्दै आइरहेको संस्थाका संस्थापक सदस्य सचिव विजयराज अधिकारीले जानकारी दिनुभयो।